लुकेर हिँड्नुपर्ने आफ्नै दाइको मान्छेसँग मलाई धेरै गाह्रो भइसक्यो। त्यही भएर मैले हजुरहरूलाई 4 नम्बर वडामा घर हो हाम्रो। अब 4 नम्बर वडामा म र मेरो दाइ, मेरो दाइ कासिम मिया, म हासिम मिया, एउटै बाबाआमाको छोराछोरी हामी, बहिनी, हामी 3 जना मात्रै छौँ। बहिनीको बिहे भएर गयो, दाइसँग हामी बसिरहेको थियो। बाबुआमाको सेखापछि जति सम्पत्तिहरू थियो दाइले आफ्नो नाउँमा कसरी लिएर जानुभयो त्यो थाहा भएन हामीलाई। घरमा एक किसिमको कुरा भएको थियो, अंशबन्डा गर्ने अथवा दाइको नाउँमा राख्ने भन्ने कुरो भएको थियो, तर दाइले आफ्नो नाउँमा लिएर जानुभयो, के कसरी लिएर जानुभयो त्यो पनि थाहा भएन। मालपोतमा म पुगेको छैन। त्यसपछि आयो के भन्छ, बुवा आमा मरिसकेपछि सबै सम्पत्ति उहाँको नाउँमा गयो। केही महिनापछि, केही वर्षपछि दाइसँग मैले केही मागेँ, दाइ मलाई अलिकति दिनुहोस्, म आफ्नै काम धन्दा गरेर खान्छु भनेर भन्दाखेरि दाइले के भन्नुभयो, पक पक भन्नुभयो। 2 वर्ष मलाई झुलाउनु भयो। 2 वर्ष झुलाइसकेपछि दिनु भएन। नदिएको खण्डमा छोराले मुद्दा हाल्यो, अस्ट्रेलियाबाट मुद्दा हाल्यो। दाइले यो बिचमा मसँग विभिन्न किसिमको कागज, बैङ्कको आउँदैछ भनेर भन्ने, के आउँदैछ भनेर भन्ने, मसँग विभिन्न किसिमको कागज गराएर राख्नुभयो। कागज गराएर राख्नुभयो, यहाँसम्म कि वडामा यो लिने र त्यो दिने भनेर वडामा पनि मसँग गराउनु भयो। तर वडामा मैले गएर गरिनँ, घरमै कुनै मान्छे पठाएर बैङ्कको कागज आउँदैछ भनेर मसँग सिग्नेचर गराउनु भयो, उहाँसँग छ। त्यही पटक पटक देखाएर अहिले आएर मुद्दा 2 वर्ष भइसक्यो लगभग चलेको, मुद्दा चलिरहेछ। हामी मुद्दाको पर्खाइमा छ। मुद्दाको पर्खाइमा हुँदा हुँदै पनि दाइले घरमा आज 3 महिना भइसक्यो मान्छे ल्याएर, नचिनेको मान्छे, नजानेको मान्छे, हाम्रो छरछिमेकी यता कहीँको मान्छे पनि होइन, तिनीहरू कहाँको मान्छे हुन् थाहा भएन, लिएर आएर राख्नुभयो। लिएर आएर कसरी राख्नुभयो भने यो घर, यो बगैँचा, यो जग्गा सबै उहाँहरूलाई भाडामा दिएको छु, ती त निस्केर जा यहाँबाट भनेर मेरो दाइले भन्नुभयो। उहाँहरूले कागज लिएर आउनुभयो। मैले खेतमा मुसुरो लगाएको थिएँ, घरमा अब गाईबस्तु छ, सबै त्यो हटा यहाँबाट, त्यो मान्छेहरूले भनेको हटा, नभए डोजर लगाएर हामी ट्र्याक्टर स्याक्टर निकालिदिन्छौँ यहाँबाट। मान्छे पनि त्यो हाम्रो परिवार आएर बस्नेवाला छ, तेरो परिवार लिएर गइहाल्यो यहाँबाट भनेर उहाँहरूले भन्नुभयो मलाई। भनिसकेपछि म गएर वडामा भनेँ। वडामा भनिसकेपछि वडाले के भन्नुभयो भने तपाईँको दाइको नाउँमा जग्गा छ, हामीले केही बोल्न सक्दैन, तपाईँ पुलिसकोमा जानुहोस्। पुलिसकोमा गइयो, पुलिसले के भन्छ, अदालतमा जानुहोस्, अदालतमा मुद्दा चलिरहेछ। अब गाउँघरको कुरा यसरी मान्छे लिएर आएर राखेर मेरो घरमा म नबस्ने, म बेला बेलामा आउने जाने, परिवार छोरी कहिलेकाहीँ आइपुग्ने, मेरो बुढी मात्रै बस्ने। मेरो बुढीलाई 1 वर्ष अगाडि विध्वंस पारेर कुटे। विध्वंस पारेर कुट्दाखेरि गाउँ समाज बसेर तेरै दाइ हो, एकचोटि मिल्छ भने भनेर समाज बसे। समाज बसिसकेपछि उहाँले गुहार गर्नुभयो, आफ्नै दाइ हो भनेर, दाइ तपाईँ माफी नमाग्नु, तपाईँसँग म माफी माग्छु भनेर दाइसँग मैले माफी मागेँ। मलाई के दिनुहुन्छ, मिल्छ भने मलाई केही दिनुहोस्, निकालिदिनुहोस् मलाई त्यो घरबाट, तपाईँको जिन्दगीबाट निकालिदिनुहोस्, यसरी मलाई पटक पटक दुःख नदिनुहोस् दाइ भनेर भन्दा पनि दाइले मान्नु भएन। अनि के भन्नुभयो भने त्यतिखेरै समाजमा के भन्नुभयो भने फलानु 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 बसेर एकचोटि मेरो फेरि यो हेरिदिनु पऱ्यो, मेरो मिलाइदिनु पऱ्यो। अनि मुकुन्द दाई भन्ने मान्छेले के भन्नुभयो भने तिमीहरूको लागि मात्रै समाज बस्या हो, तिमीहरूको लागि मात्रै समाज बन्या हो, होइन त एकचोटि बसिदिनु पऱ्यो दाइले भन्नुभयो। अनि हुन्छ कहिले बस्ने भनेर 3 दिनको दाइले टाइम माग्नुभयो। 3 दिनको टाइम माग्दा आज वर्ष दिन भइसक्यो, फेरि त्यही मान्छेहरूसँग मलाई कुटपिट गर्न लगाए, मलाई घरबाट उठा भनेर हामीसँग भिडियो पनि छ, रेकर्ड पनि छ, उठा भनेर भन्ने, पिट भनेर भन्ने, दारी उखाल्दै भनेर भन्ने मेरो दाइले। त्यो मान्छेहरूले जति दाइले अराउनु भयो त्यति गरेनन्, तर गरे, घरमै आएर, आँगनमै आएर, भान्सामा आएर त्यस्तो व्यवहार गरे मसँग। गरिसकेपछि अब निवेदन लिएर गएँ म। त्योभन्दा पहिला दाइको निवेदन पुगिसकेको रहेछ त्यहाँ। दाइको निवेदन के पुगेको रहेछ भने, सर मेरो भाइले हासिम भन्नेले है हतियार राखेर मलाई यसो यसो गर्न लाग्यो भनेर म पुलिस चौकीमा पुगेँ। अनि डिएसपी साहबले मैले के भने, सर म यहाँ बस्छु तपाईँको हिरासतमा, मेरो घरमा पठाएर खन्तलासी गर्न लगाउनुहोस्, यदि कुनै केही चिज भेटे पनि म यहीँको यहीँ बस्छु, यो दाइले मलाई आरोप लगाइराख्नु भएको छ, मेरो निवेदन नआओस् भनेर। त्यसपछि मेरो निवेदन दिएँ। दिइसकेपछि 3 दिन 4 दिन 5 दिन निवेदन दर्ता भएन। आज गरिदिन्छु, भोलि गरिदिन्छु, पर्सि गरिदिन्छु भन्दा भन्दै आलटाल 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 गर्नुभयो। पटक पटक कुटाइ पिटाइ खाँदाखेरि पनि उहाँहरूले पुलिसमा जा भनेर भन्ने, पुलिसमा जाँदाखेरि अदालतमा जा भनेर भन्ने। त्यसपछि उहाँले दर्ता गर्न मान्नु भएन। दर्ता गर्न नमानेपछि कुनै साथीले, पत्रकार साथीले फोन गर्नुभयो। फोन गरिसकेपछि हुन्छ भनेर भोलिपल्ट ठाउँबाट फोन गर्न लागेको, त्यस्तो बढ्ता भयो भने म ल्याएर थुन्छु भन्ने कुरो पनि हाम्रो पुलिस प्रशासनबाट लगभग आयो म कहाँ। आइसकेपछि होइन सर, मैले त अब नसकेपछि मैले त गुहार लगाउने हो, म कहाँ गुहार लगाउन जाने भनेर मैले भने। भनिसकेपछि दर्ता गर्न रेडी भयो उहाँहरू। दर्ता भइसकेपछि के भयो भने दर्ता हुने क्रममा कासिम मियाको नाम काटिदिनु पर्यो। मैले भने सर, उहाँले त मेन गराएकै मान्छे हो, दिने मान्छे पनि उहाँ हो, यो मान्छेहरू बोलाउने पनि उहाँ हो, पिटाइ खुवाउने पनि मान्छे उहाँ हो, उठाएर लैजा भन्ने मान्छे पनि उहाँ हो। मसँग भिडियो छ। त्यो घरको कुरो, बाहिरको कुरो, सडकको कुरो, जङ्गलको कुरो होइन, घरको कुरो हो भन्दाखेरि पनि सरले होइन उहाँको नाम मिल्छ भने काम हो, म मानिनँ सर। त्यसपछि मुद्दा दर्ता भयो। दर्ता भइसकेपछि दुईजनालाई कुन मान्छे हुन् जुन कुटपिट गरेका थिए त्यो मान्छेलाई ल्याएर थुने भोलिपल्ट, पर्सिपल्ट। त्यसपछि मेरो दाइ अथवा के भन्छ जो मेन मान्छे हुन् यो गराउने, त्यो मान्छे फरार भएर उहाँहरूको नजरमा फरार घरमै बसिरहेछन्, चारैतिर हिँडिरहेछन्, सिमरामा हिँडिरहेछन्, जितपुर भन्ने ठाउँमा हिँडिरहेछन्, तर पुलिस प्रशासनले केही गरिरहेछैन उहाँहरूलाई। भोलिपल्ट, घटनाको भोलिपल्ट राति 10 बजे राति दाइले 20 जना मान्छे लिएर आउनुभयो। तिनवटा गाडीमा 20 जना मान्छे लिएर आएर सबभन्दा पहिला गेट खोलेर मेन लाइनको बत्ती अफ गरिदिनु भयो। बत्ती अफ गरिसकेपछि मेरो परिवार र छोरी सुतिरहेको थियो कुनै कोठामा। अनि किन लाइन गयो, को मान्छेहरू आयो भनेर झ्यालबाट मोबाइल बालेर हेर्दाखेरि तथा नाम गाली, हामीसँग रेकर्ड छ, तथा नाम गाली गर्नुभयो। त्यो हासिम भन्ने कहाँ छ झिक, हामी अहिले उठाएर लान्छु भन्ने शब्दहरू दुनियाँ प्रयोग गर्नुभयो। म माथिबाट झरिनँ। त्यो दिन के हुन्थ्यो राति 10 बजे। त्यसपछि मैले फोन गर्न थालेँ। गाउँले 2, 4, 10 जना भेला भए। भेला भइसकेपछि 2 जना भाग्नुभयो उहाँबाट, मेरो दाइ र एउटा उहाँको साथी भाग्नुभयो। बाँकी मान्छेहरू 17-18 जना बसे त्यहाँ। बसिसकेपछि पुलिस आयो। पुलिसले उहाँहरूलाई लान थाल्यो। लान थालिसकेपछि पुलिसले के भन्यो भने जसको घर हो त्यसलाई पनि लिएर जानुपर्छ। अनि गाउँले साथीहरूले के भन्यो भने जसको घरमा घटना घटायो भने उहाँहरूलाई छोडिदियो पुलिसले। पुलिसले छोडिसकेपछि डिएसपी साहबले भन्नुभयो भोलि 11 बजे आउनुहोस् भनेर भन्यो। फोनमा कुरा भयो। कुरा भइसकेपछि डिएसपी साहबले उहाँहरूलाई छोडिदिनु भयो। पुलिसले लगेन। आज मान्छे घुमेर हिँडिरहेछ, आज पुरा थ्रेटिङ आइरहेछ। चौकीमा जाँदाखेरि पनि उठाइदिन्छु भनेर भन्ने, भोलि के हुन्छ घटना हेर्दै जा, तैँले मान्छे किन थुनाएको, तैँले निवेदन किन दर्ता गराएको, यस्तो यस्तो थ्रेट आइरहेछ पुलिस चौकीमा, घरमा। म अहिले घर छोडेर के भन्छ बजारमा आएर बसिरहेको छु। राति बजारमा सुत्छु, दिउँसो कहिलेकाहीँ घर जान्छु। घरमा बसिसक्ने स्थिति छैन। मैले के भने हो भने हजुरहरूलाई मैले किन गुहारे हो भने, नियम कानुनलाई किन गुहारे हो भने, मैले जे पाउनु छ नियम कानुनले सायद मलाई दिलाउला, अदालतले दिलाउला, मुद्दा चलिरहेछ, तर मलाई बाँच्ने आधार मिलाइदिनु पर्ने भयो। बाँच्ने आधार कसरी मिलाइदिनु पर्ने भयो भने मेरो जुन घर छ त्यसमा एउटा कुनामा कुनै कुनामा मलाई बस्ने आधार मिलाइदिनु पर्ने भयो। नियम कानुनले केही पनि गरेन, वडाले केही पनि गरेन। अब म भोलिको दिनमा यस्तै भयो भने अहिले नयाँ सरकार बनाएको छ, बालन सरकार बनाएको छ, म त्यहाँसम्म जान मलाई माध्यम देखाइदिनु पर्यो, म जान तयार छु। अहिले मन्त्रीहरू फेरेका छन्, दुनियाँको के भन्छ नेपालको सोच चेन्ज भइसक्यो, तर मेरो र मेरो दाइको सोच चेन्ज भएको छैन, म समाजको सोच चेन्ज भएको छैन। यो कसरी म बाँच्ने? म त कि त झुन्डेर मर्नु पर्ने भयो, कि त दाइले मार्ने भयो, कि त होइन भने म बिखाएर मर्नु पर्ने भयो। मेरै घरमा म बस्ने अवस्था नभइरहेपछि म कहाँ गएर कोसँग गुहार माग्ने? भोट दिएर जिताएको वडा अध्यक्ष, आफ्नै पुलिस चौकी, सबै चिनजान भएको मान्छे आज जब काम लाग्दैन भने समाज राति मैले कति दुःख दिने समाजलाई? समाज आउँदा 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 हैरान भइसक्यो। जो समाज आउँछ चिनिसकेपछि उसलाई लगेर थ्रेटिङ दिइहाल्ने, त पछाडि हिँड्छस्, त फलानुसँग हिँड्छस्, नहिँड भनेर यस्तो थ्रेटिङ आउने।
म बाँच्न एकदमै गाह्रो भइसकेको छ। एकदमै गाह्रो भएर मैले निस्केर अहिले बजारमा आएर बसिरहेको छु, सिमरा बजारमा। र दिउँसो कहिलेकाहीँ जान्छु। म खेती किसानी मान्छे हो, म हिजो कर्मचारी मान्छे हो। यसरी लुकेर हिँड्न पर्ने कोसँग? आफ्नै दाइसँग लुकेर हिँड्न पर्ने, आफ्नै घरबाट लुकेर हिँड्न पर्ने, आफ्नै दाइको मान्छेसँग। मलाई धेरै गाह्रो भइसक्यो। त्यही भएर मैले हजुरहरूलाई गुहार लगाएको, मलाई कुनै निकाय दिनु पर्यो, म बाँच्ने आधार मिलाइदिनु पर्ने भयो। अब यो बाँच्नको लागि अब मैले के गर्नुपर्छ? मैले सबै गरेँ, 2 वर्ष भइसक्यो मुद्दा चलेको, तर मैले 20 चोटि राखेँ। 20 चोटि समाज बटुल्दाखेरि दाइले के भन्नुहुन्छ दिन्छु, दाइले के भन्नुहुन्छ दिन्छु, तर बाहिर गएर कार्यान्वयन गर्नुहुन्न। एक धुर जग्गा पनि मेरो नाउँमा छोड्नु भएको छैन, एक धुर जग्गा पनि मेरो नाउँमा पास गर्नु भएको छैन। सबै लगेर आफ्नो नाउँमा राखेर, परिवारको नाउँमा राखेर अहिले बैङ्कबाट लिलाम गराउँदै आफ्नो मान्छेहरूको नाउँमा राख्दै उहाँको प्रक्रिया यो छ। तँलाई म भिखारी बनाइदिन्छु, तँलाई म रोडमा ल्याइदिन्छु। रोडमा त म आइसकेँ, अब कुन रोडमा आउने म? अब यो रोड छोडेर, यो संसार छोडेर जाने बेला भएको छ म। अब के भन्छ, यत्रो दिन जागिर खाएर अहिले अवकाश भएर निस्केको मान्छे भोलि झुन्डेर मर्दा मान्छेले म मरेर जाउँला के भन्लान्, म बिख खाएर मरौँ के भन्लान्। बाँच्ने स्थिति चाहिँ छँदै छैन। बाँच्ने स्थिति नभएपछि मैले यो गुहार लगाएको हो। यो अन्तिम गुहार हो मेरो। अब योभन्दा अन्तिम भने बालेनको सरकार बनाएको छ, म काठमाडौँसम्म पुग्छु, तर कसरी पुग्ने हो त्यो मलाई थाहा छैन, तर पुग्न चाहिँ पुग्छु। मेरो केही न्याय भएन भने म त कि त मर्नु पर्यो कि त अन्तिम ठाउँसम्म पुग्न पर्यो म। यस्तो अवस्थामा पनि पुलिसले नहेरिदिने, यस्तो अवस्थामा पनि पुलिस के भन्छ गुहार नसुनिदिने, लगेर उल्टै थुनिदिन्छु भनेर भन्ने, वडा अध्यक्षले नसुनिदिने, गाउँको मान्छे आफ्नो कामधन्दा छोडेर मेरो लागि आज दाइ बस्नुहुन्छ रे भनेर आज पुलिस चौकी बोलायो, आएर दिनभरि बस्यो। 5 दिनसम्म बस्दाखेरि त्यो मान्छेहरूको घरमा काम धन्दा होला, हासिमको पछाडि सबै छोडिदिन्छ हिँड्न। यो सबै गराएको हो, यो सबै योजनाबद्ध काम गरेको हो दाइले। यो मान्छे सबै हटाइदिने यसको पछाडिबाट, यसको मान्छे कोही पनि नहोस्। 20 जनाभन्दा बढी मान्छे अहिले पनि परिचालित छ, सिमरामा हिँडिरहेछ। त्यसको पछाडि को को छ, त्यसलाईसम्म थ्रेटिङ आइसक्यो, त किन पछाडि हासिमको पछाडि किन हिँड्छस् भनेर थ्रेटिङ आइसक्यो। यसबाट बच्नको लागि मलाई अथवा मेरो परिवारलाई अथवा मेरो साथीहरूलाई, हजुरहरूलाई विनम्र अनुरोध गर्छु। म एकदमै पीडित छु होइन, म एकदमै पीडित छु। मिल्छ भने मलाई बाँच्ने आधार मलाई केही नदिलाओस्, कसैले केही पनि नदिलाओस्। कम्तीमा म बसेर यो संसारमा बसिरहेको छु, खाइरहेको छु। जुन दिन अदालतले, सामान्य अदालतले जुन दिन निर्णय गर्छ त्यो दिन चित्त बुझ्दो छ भने स्वीकारौँला, चित्त बुझ्दो छैन भने माथि जाउँला होइन। तबसम्म त बाँच्ने एउटा आधार हुनु पऱ्यो नि। केही छैन मसँग आधार। खेतमा गएँ खेतमा छिर्न नदिने, घरमा गएँ घरमा छिर्न नदिने, बगैँचामा गएँ बगैँचामा छिर्न नदिने। तेरो नाउँमा केही पनि छैन, जहाँ छ त्यहाँ जा, अदालतमा खोज्न जा। अदालतको काम तरिकाबद्धले हुन्छ, उहाँले भनेर मैले भनेर हुँदैन होला। अदालतमा ढकढकाउन जा, अदालतमा के गर्ने जुन दिन निर्णय हुन्छ त्यो दिन हुन्छ। अहिले मलाई बाँच्ने आधार मलाई गराइदिनु पर्यो हजुरहरूले। 81-82 कता किता रोका छ, 81-82 किता रोका छ। यसमा बुवाको सेखापछि एक दुईवटा जग्गा आएको होला, नभए सबै पुरानो जग्गा हो, सबै पुरानो जग्गा हो। सबै पुरानो जग्गामा हामी गरिरहेको थियो, खाइरहेको थियो। दाइको भयो नि, मेरो भयो नि, बुवाको भयो नि, समूहमा सम्पत्ति थियो। यो कुन दाइको, कुन बुवाको, कुन मेरो केही पनि थिएन। आज आएर सबै दाइको नाउँमा हुँदाखेरि दाइको भनाइ मैले आफ्नो तरिकाले कमाएको, आफ्नो आय आर्जन गरेको, यसमा तेरो केही पनि छैन। 3टा या 4वटा किता देखाउनुहुन्छ, 3टा या 4वटा किता देखाउनुहुन्छ दाइले। बुवाको नाउँबाट, आमाको नाउँबाट 11 या 12 किता दाइको नाउँमा गएको छ, जुन पुरानो जग्गा हो। त्यसपछि सबै जग्गाहरू दाइकै नाउँमा छ, जग्गा नयाँ कुनै पनि छैन। एक दुईवटा मात्रै जग्गा नयाँ आएको होला, नभए बढी गएकै छ। अहिले दाइको साथीहरूको नाउँमा थुप्रो जग्गाहरू गइसक्यो। अहिले मुद्दा चलिसकेपछि, मुद्दा चल्नुभन्दा पहिला पनि गएको छ, त्यो जग्गा हामीले लगभग रोका गराएको छौँ। अहिले जुन लिलाम प्रक्रियामा राखेर उहाँले बैङ्कबाट लोन लिएको भन्नुभएको छ, मैले लोन खाएको पनि छैन, मैले लोन देखेको पनि छैन। जुन दाइले अहिले भटाभट साथीहरूको नाउँमा पास गराउँदै हुनुहुन्छ बैङ्कबाट मिलाएर होइन, त्यो पनि हामीले देखिरहेको छौँ। हामीले गर्न केही सकिरहेको छैन। बस्ने र बाँच्ने आधार त छैन, त्यो जग्गा कसले हेरेर जाओस्? त्यो स्थिति चाहिँ 81 या 82 किता रोक्का छ जग्गा।
क्षेत्रफल।
किता रोका छ जग्गा। त्यसमध्येमा 8-10वटा किता उहाँले आफ्नो साथीहरूको नाउँमा गरिसक्नुभयो बैङ्कद्वारा।
जस्तै तपाईँहरूले पठाएको एउटा फैसला छ अदालतको, यसमा के भनिएको छ भने यो मुद्दा फैसला नभएसम्म तपाईँहरू जहाँ जहाँ उपभोग गर्दै हुनुहुन्छ त्यहाँ।
जस्तो म बाहिर जाँदाखेरि मेरो परिवार एक्लै हुँदाखेरि पिटाइ खाइएको थियो। त्यसपछि मैले परिवारलाई के गरेँ भने 2 नम्बर वडामा ल्याएर राखिदिएँ। त्यसको कुनै मैले के भन्छ त्यो 4 नम्बरबाट निस्किने हजुर, अथवा 2 नम्बरमा आएर बस्ने त्यस्तो मेरो कुनै पनि छैन।
त्यति बेला चाहिँ
बुढीको सेप।